आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। हरेक कार्यक्रममा हामी अर्थतन्त्रका विभिन्न विषयहरूलाई उठान गर्ने गर्दछौँ। वास्तवमा अर्थतन्त्रमा कुन व्यवसाय र कुन काम अथवा पेसा ठुलो अथवा सानो भन्ने हुँदैन। सम्पूर्ण पेसा, सम्पूर्ण काम मानिसहरूको लागि र देशको अर्थतन्त्रको लागि उत्तिकै आवश्यक हुन्छ। तर कतिपय अवस्थामा कतिपय व्यवसायहरूलाई हेयको दृष्टिले हेर्ने गरिन्छ। के नेपालमा नाई व्यवसायको अवस्था त्यस्तै हो त कि अथवा अति महत्त्वपूर्ण र आवश्यक व्यवसाय हो? यी र यस्ता प्रश्नहरूको जवाफ खोज्नका लागि आज हामीले नेपाल राष्ट्रिय नाई सङ्घका अध्यक्षलाई हाम्रो कार्यक्रमको अतिथिको रूपमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ पल्टन ठाकुर। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ठाकुरजी स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि यो जस्तै मैले अघि नै पनि भनिहालेँ होइन, ब्याकग्राउन्डमा पनि नेपालमा नाई व्यवसाय सबै व्यवसायहरू त बराबर महत्त्वपूर्ण मानिन्छन्, तर नाई व्यवसायलाई चाहिँ अरू मानिसहरूको नजरबाट हेर्दा त्यति व्यावसायिक व्यक्तिको रूपमा नहेरेको जस्तो लाग्छ। यहाँलाई कस्तो लाग्छ?
अब हजुरले भनेको कुरा एकदम 101% जायज हो। किन कि नेपालमा हाम्रो पेसा भनेको नाई पेसा भनेको जन्मजात पेसा हो। कुनै 2 वर्ष, 4 वर्ष, 10 वर्ष अगर 20 वर्षमा आएको पेसै नै होइन। हाम्रो जातको जन्मजातै हो त्यही। हामी नभयो भने व्रतबन्ध पनि हुँदैन, बिहे पनि हुँदैन, के अरे जुठो पनि हट्दैन। अनि अब हरेक चिज बिना नाई बिनाको कहीँ हुँदैन, चाहे तराईमा होस् अलि पहाडमा होस्। तराईमा अलिक बढी छ, पहाडमा अलिक कम छ, तर छ। त्यही भएर अहिलेसम्म हामी एउटा पिएमदेखि राष्ट्रपतिसम्मको कपाल काट्छौँ, कुनै न कुनै नाइए काट्छ हजुर। तर अहिलेसम्म उनीहरूको दिमागमा चाहे ध्यानमा छैन कि नाईको पेसा सम्मानित छ कि छैन। मेरो
त्यति सम्मान गरेको देखिँदैन।
सम्मानै गर्दैन उनीहरू। सम्मानै नगरेर हाम्रो नाईलाई यो इन्डियन हो भनेर हामीलाई चाहिँ हाम्रो पेसाको सम्मान गरेको छैन। हामी शुद्ध नेपाली आदिवासी हो। हामी जुन दिन नेपालको बसोबास छ त्यही दिनदेखि नाई बसोबास छ।
पुरानो, धेरै पुरानो व्यवसाय हो यो।
धेरै पुरानो व्यवसाय होइन, जन्मजातै हो सर। हामी जातै अरू काम नगरे भने यही पेसा गर्छु। मेरो शिक्षा कमजोर यही पेसाको कारण मेरो शिक्षा पनि कमजोर भयो। अनि अहिले अलिअलि बढिरहेछ अहिले मान्छे बुझ्ने भयो।
हजुर।
तर यो देशको नेता, राष्ट्रपति, प्रधानमन्त्री चाहिँ बुझ्दैन। कपाल नाइसँग काट्छ तर कुरो चाहिँ बुझ्दैन। हो, यो नाईको पेसा। हामीले ब्युटी पार्लर थिएन, हजुरलाई पनि थाहा छ, हामीले ब्युटी पार्लरको तालिम दिएको।
त्यो ठाउँमा हामी पछि पुगौँला। जस्तै हामी अहिले कसरी कुरा गरौँ भने, जस्तै नेपाल अधिराज्यभरि अथवा काठमाडौँ उपत्यकामा यहाँहरूसँग कस्तो तथ्याङ्क छ होइन, नेपालमा नाई सङ्घमा दर्ता भएका पसलहरूको सङ्ख्या चाहिँ कति छ?
अब हेर्नुहोस्, यहाँ नाईको तथ्याङ्कमा हाम्रो 3.5 लाखको हाराहारीमा हाम्रो नाई जाति चाहिँ नेपालमा छ हजुर, नेपाली, शुद्ध नेपाली तथ्याङ्कमा।
हजुर। हजुर।
अनि अब सैलुन भनेको अब त 14 7 प्रदेश 77 जिल्लामा छ हो। त अब जिल्लाभरको त काउन्टमा गरेको छैन, तर हामी जिल्लाभरिमा पुरै देशमा धेरै नभयो भने 60-70 हजार सैलुनभन्दा घटी छैन 77 जिल्लामा
भनेपछि त यसले त के देखायो भने 60-70 हजारवटा पसलमा एउटा पसलमा एकजनाले मात्रै काम गर्यो भने पनि 70 हजारले रोजगार पाइराखेका छन्।
पाइरहेको छ।
यो त धेरै ठुलो उद्योग जस्तो भयो नि।
धेरै ठुलो कुरो हो, तर सरकारले यसको वास्ता गरेको छैन हजुर।
ए काठमाडौँ उपत्यकाभित्र कति पसल छन् लगभग अनुमान गर्नुभएको छ?
अब लगभग काठमाडौँ उपत्यकाभरि 4-5 हजारको हाराहारीमा सैलुन छ अहिले तिनै जिल्लामा, काठमाडौँ, ललितपुर, भक्तपुर, म काभ्रेलाई पनि जोड दिएको छु अनि नुवाकोटलाई पनि जोड दिएको छु।
भक्तपुर, ललितपुर।
यतिमा चाहिँ 5 हजारको हाराहारीमा सैलुन छ हजुर। अनि त्यो
हजुर, प्लिज के भन्दै हुनुहुन्छ?
सैलुन छ, त्यो सैलुन एकदम राम्रोसँग सर्भिस दिइरहेछ, सेवा गरिरहेछ। हाम्रो त सेवामूलक।
यहाँहरूले दिने सेवाहरू चाहिँ कति प्रकारको हुन्छ लगभग?
अब हजुर लगभग हाम्रो 20-25 हाराहारीमा, 25को हाराहारीमा हामी सेवा दिन्छौँ। हाम्रो संस्था चाहिँ हाम्रो पेसा सेवामूलक पेसा हो।
यहाँहरूले दिने सेवाहरू भनिदिनुहोस् त, यहाँहरूले जस अहिले सम्झिन सकेको जति चाहिँ यहाँहरूले दिने सेवाहरू के के हो एकपटक भनिदिनुहोस् त, सम्झिएको जति भनिदिनुहोस् त।
अब हामीले कपाल काट्ने, दारी काट्ने, फेसियल गर्ने, फेसवास गर्ने, हाइलाइट गर्ने, कालो गर्ने, रातो गर्ने, हरियो बनाउने, सेतो बनाउने, पहेँलो बनाउने, अनि सबै खालको चाहिँ हाम्रो यो 20-25 आइटम छ। या के अरे के भन्छ डेट लक गर्ने, कर्ली गर्ने सबै छन् हाम्रो पेसामा। सबै एकदम हाम्रो सदस्यहरू, हाम्रो साथीहरू एकदम ट्यालेन्ट छ, यसमा काम गरिरहेछ, तर सरकार वास्ता गरेको छैन।
यो जस्तै यहाँले अघि भन्नुभयो विभिन्न किसिमका सेवाहरू, यो सेवा गर्न सक्ने बन्नको लागि मानिस दक्ष सिपयुक्त हुन चाहिँ कसरी हुन्छ? यो आफ्नै घर परिवारमा सिक्छ कि विदेशमा गएर सिकेर आउँछ कि यहाँहरूको चाहिँ सिकाउने कुनै कार्यालयहरू छ कि के छ यसको भन्नुहोस् त?
हाम्रो यहाँ के छ भने ट्रेनिङ सेन्टर केही पनि छैन।
ट्रेनिङ सेन्टरहरू। हजुर।
हो, ट्रेनिङ सेन्टर के छ, हाम्रो त जन्मजात पेसा हो। त हाम्रो गाउँघरमा ऊ गाउँघरमा 2 मोरी 1 मोरी धान दिन्छ वर्षमा बधुवा मजदुरी, अनि त्यो बधुवा मजदुरी गरिन्छ। अनि त्यसमा बच्चाहरू अलिक ठुलो भयो भने अलि बिस्तारै बिस्तारै दारीसारी काट्छ, दारीसारी काट्ने आयो भने त्यो सैलुनमा आउँछ। सैलुनमा 6 महिनासम्म ऊ खालि पेट मात्र पालेर 5 रुपियाँ पनि पाउँदैन। पेट मात्र पालेर उसले 6 महिनामा सबै सिक्छ, अनि सिकेपछि आफ्नो काम गर्छ। 1-2 वर्ष गऱ्यो भने आफ्नै पसल खोल्यो, आफ्नो व्यवसाय गर्यो, आफ्नो व्यवसाय गरी खाने गरिरहेछ अहिलेसम्म। त्यही हो, न सरकार यसको कोही तालिम दिन्छ, न सरकार यसको पेसालाई सम्मान गरेछ, न सरकार जातिलाई सम्मान गरेछ, सरकार केही पनि गरेको छैन हाम्रो नाई पेसालाई न जातिलाई।
होइन, संविधानले त जातीय रूपमा त हामी सबैलाई तराई, मधेस, पहाड जहाँ भए पनि बराबर सम्मानको रूपमा हेरेकै छ होइन?
छैन छैन।
अब यसलाई प्रयोगात्मक रूपमा त्यो प्रयोगमा आएको छ कि छैन भन्ने कुरा अलग।
जबसम्म हाम्रो पेसालाई हेर्दैन मेरो जाति सम्मानित हुँदै हुँदैन। हो, जब मेरो पेसा सम्मानित हुन्छ म आफै सम्मानित हुन्छु। जबसम्म पेसा सम्मानित हुँदैन म सम्मानित हुँदैन। मलाई अहिलेसम्मको आजसम्मको कुरा गरिरहेको छु, सम्मानित छैन। किन? जबसम्म ए कपाल काट्ने त हो, केस काट्ने त हो, त्यो भावनाले देखिरहेछ अहिले। हो, त्यति भयो।
कपाल काटेन र चिटिक्क परेन भने मान्छेको रूप कसरी बिग्रिन्छ भन्ने कुरा त अनुमान गर्नुपर्छ नि हेर्ने हो भने, होइन?
त्यो त ग्राहक अनुमान गर्नुपर्छ। केटी मान्छेलाई 36वटा हजुर टिका लगाउँछ, फेसियल गर्छ, आँखमा काजल लगाउँछ, लोठोल ओठमा लाली लगाउँछ, अनेक रङको छ, कानमा झुम्का लगाउँछ, के के लगाउँछ, अलि ब्युटी देखिन्छ। तर केटा मान्छेलाई एउटा कपाल काट्ने उसको मेकअप हो।
कपाल काटेर राम्रो देखिन्छ।
हजुर, कपाल काट्ने मेकअप मात्र, ऊ कपाल राम्रोसँग काटेन भने त फेरि उसको अनुहार पनि राम्रो देख्दैन। एउटा कपाल राम्रोसँग काटिदियो भने उसको अनुहार केटीभन्दा केटाको कम छैन।
ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, किनभने कति सोह्र श्रृङ्गार गरिन्छ महिलाको भनिन्छ होइन, तर पुरुषले त्यसरी सोह्र श्रृङ्गार त गर्नु पर्दैन।
हजुर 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 हजुर, पर्दैन।
उसले त कपाल काट्छ, धेरै भयो भने दारी काट्छ र सामान्य रूपमा अहिले पछिल्लो दिनमा चाहिँ आएर क्रिमहरू, हल्का क्रिम लगाउने चलन आएको छ। यो सबै सेवाहरू यहाँहरूले दिइराख्नु भएको छ है। अब यो जस्तै व्यवसाय गर्नको लागि यहाँले अघि भन्नुभएको जुन 2 दर्जन लगभग हाराहारीमा सेवाहरू छन्, त्यो सेवाहरू दिन कतिपय नेपाली दाजुभाइहरू, मधेसी दाजुभाइहरू चाहिँ विदेशमा पनि जानुभएको छ होइन? नेपालमा भन्दा विदेशमा कमाइ राम्रो भएर हो अथवा सम्मान चाहिँ त्यहाँ पाएर हो कि के अवस्था हो बाहिर जानुपर्नेको चाहिँ?
हजुर, विदेशमा पनि धेरै चाहिँ गएको छैन, थोरै 1% पनि छैन, 0.1% होला कि हुँदैन, त्यसो त्यो पनि छैन। केही मात्रामा विदेश गएछ यो पेसामा।
हजुर।
हजुर, न त सबै अरू अरू पेसामा जान्छ। पेसा भएर पनि अब एउटा अब सरकारको घरमा हाम्रो कुनै पेसाको वास्ते छैन, न पेसा सरकार लेभलमा न राजपत्रमा आएछ। विदेश केले यसलाई सम्मान गर्छ? अनि राजपत्रमा आए यो पेसा सम्मानित यो देशमा भयो भने अनि न अरू देशले यसको सम्मान गर्छ, अनि अरू देश नेटवर्कमा चाहिँ आफ्नो मिलेर जान्छ कि यो माग सरकारसँग माग गर्छ, मलाई यति चाहियो यति चाहियो। जसरी अरू अरू फ्याक्ट्री स्याक्ट्री दुनियाँ जहानमा डिमान्ड छ, यति मजदुर मलाई चाहियो। यो सरकारको घरमा छँदै छैन, यो सरकारको घरमा सम्मानित पेसै छैन। अरू देशले माग्दै माग्दैन नेपालसँग। अब नेपालसँग माग्यो भने जबसम्म यो सरकारको घरमा हाम्रो सरकारबाट तालिम प्राप्त सर्टिफिकेट हाम्रो नाईहरूलाई हुँदैन भनेर यो पेसा सम्मानित हुँदैन राजपत्रमा।
जस्तै तर ब्युटी पार्लरहरूमा कतिपय चाहिँ जेन्ट्स ठुला ठुला पार्लर सैलुनहरूमा त तालिम दिने व्यवस्थाहरू पनि छ नेपाल सरकारबाट, सिटिइभिटीबाट होइन, विभिन्न सङ्घ संस्थाले दिन्छन् नि। यो तपाईँहरूको कपाल काट्नेमा चाहिँ यहाँहरूको माग राखेको पुगेन कि अथवा सम्बन्धित ठाउँमा यहाँले आवाज पुर्याउन सक्नु भएन कि के हो?
होइन, आवाज हामी पुर्याउँछौँ तर सरकारले सुनिरहेको छैन। हाम्रो पेसाको ब्युटी पार्लरको तालिम दिन्छ, त्यही त भनिरहेको छु।
अहिले श्रम मन्त्रालय अन्तर्गत भैँसीपाटीमा तालिम केन्द्र छ। त्यो तालिम केन्द्रमा हामीले बनाएको ब्युटिसियन, हामीले तालिम दिएको ब्युटिसियनको, हामी ब्युटिसियन कहाँ थियो रे, 10-15 वर्षदेखि हो।
हो,
त्यसपछि हामी त 65 जना केटीलाई तालिम दियौँ, म आफै तालिम दिएछु ब्युटिसियनको। ब्युटिसियनको तालिम दिएर उनीहरूको पेसा सम्मानित भएर अहिले तालिम सरकारको घरबाट पाइरहेछ, 3 महिने तालिम पार्छ, बेसिक तालिम त्यहाँबाट।
सरकारले खर्च छुट्याउँछ तालिमको लागि।
हजुर, तर नाईलाई अहिलेसम्म दोस्रो नागरिकको व्यवहार गरेर यो नेपालमा सरकारले नाईको केही पेसाको सम्मानित गरेको छैन।
अब त्यसको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब त्यसको लागि हामी भर्खर यसको सुरु गरेका छु। हजुर, म सुरु गरेको छु। म ट्रेड युनियन महासङ्घको केन्द्रीय अध्यक्ष पनि हो, मधेसी ट्रेड युनियनको। त्यहाँ ट्रेड युनियन हाम्रो जेटियुसिसी छ। जेटियुसिसीको मार्फत हामी चाहिँ श्रममा यसको कुरा अगाडि बढाइरहेको छु। अनि हामी जसरी भयो भने हाम्रो भैँसीपाटीमा हाम्रो तालिम, हाम्रो नाईको पनि समावेश गर्नुहोस्। अहिले हाम्रो जेटियुसिसीबाट सरकार सातौँ प्रदेशको धरना ल्याएछ, अब धरना ल्याएछ तालिमको, अब तालिम सुरु हुन्छ। त्यसपछि हाम्रो नाईलाई पनि समावेश गरेर हामी अगाडि बढाउनेको।
यो त यस्तो पनि छ नि त, हुन त यहाँले गरिराख्नु भएकै होला, तराई क्षेत्रबाट पनि धेरै चाहिँ पार्टीका विभिन्न नेताहरू संसदमा हुनुहुन्छ, उहाँहरू मार्फत भए पनि यहाँहरूले आफ्नो कुरा त पुर्याउन सक्नुहुन्छ नि, कि उहाँहरू सुन्नुहुन्न तपाईँको कुरा?
आजसम्म अन्तरिम संविधानदेखि आजसम्म हामी यो घाइते छु। हेर्नुहोस्, आन्दोलनको यो लोकतन्त्रको आन्दोलनमा म घाइते भएछु। वार्ड नम्बर 10 मा थपा गाउँमा बनेश्वर। हजुर, 9 गतेमा घाइते भएको, 11 गते 8 विद्यार्थी सङ्घको नेतृत्वमा म आफै पेट्रोल तेल डिजल के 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 खोजेर दिएर राके जुलुस लगायो। राके जुलुस निकालेपछि म आफै घाइते भयो त्यो जुलुसमा। हामी त्यहाँसम्म मेरो नाई पनि मरेको छ जुलुसमा अनि आन्दोलनमा सबै ठाउँमा हाम्रो चाहिँ पहुँच छ। तर यी सरकार, यी नेता अहिलेसम्म संसदमा नाईको एक शब्द कुरा पनि उठाएको छैन।
अनि त्यही त, यहाँहरूले चाहिँ किन भन्नु भएन? तराईबाट आउने नेताहरूलाई त यहाँहरूले कुरा गर्न सक्नुहुन्छ नि, पटक पटक गएर भन्नुहोस्, आज जाँदा सुन्नु भएन भने भोलि फेरि जानुहोस् न, होइन? कि यहाँहरूले गरेको पहल नपुगेको हो कि भन्न खोज्या के?
अब तराईको नेता त भर्खर दुई चारजना त पहिलादेखि हो, अहिले बढी भयो यो लोकतन्त्र आएर। त्यो तराईको नेता त पटक्कै सुन्दैन। तराईको नेताको त भन्दै भन्दै मलाई दिक्क लागिसक्यो, उसले सुन्ने पक्षमै छैन। किन ऊ सधैँभरि यो नाईलाई गोठालो जस्तो बनाएर हेपेर चेपेर काम गराएको, बधुवा मजदुरी वर्ष दिन कमाउनु अनि एक दिन दिन्छु 2 पसेरी 20 किलो 10 किलो धान 12 महिनामा। त्यही भएर हाम्रो शिक्षा पनि खतम भयो, हाम्रो नाईको शिक्षा पनि थिएन। अहिले त सैलुन खोज्ने लाग्यो बजार बजारमा, त्यही बजारको अलि नगदी कमाइ आउँछ, त्यही भएर बालबच्चालाई शिक्षा दिएछ त अलिअलि शिक्षा बढिरहेछ। न त उनीहरू त झन् खोजिरहेछ कि बधुवा मजदुरीमा कति होस् कि म जिम्मेदार बसेर बस्नुहोस्, यिनी चाहिँ कमैया बनेर बसोस्।
लगभग कति मजदुरहरूले यो चाहिँ व्यवसायमा काम गरिराख्नु भएको छ भन्ने यहाँसँग कुनै तथ्याङ्क छ?
नाई मजदुर हाम्रो त पेसै यही हो।
नाई मजदुर त्यही त, कतिजना चाहिँ काम गरिराख्नु भएको छ, रोजगार कतिले पाइराख्नु भएको छ अहिले यहाँको देशभरि लगभग?
देशभरि त अब हाम्रो त के अरे धेरै त छैन, अब शिक्षा छैन धेरै, त जागिर सागिर दुनियाँ जहानमा त छैन।
न यो कपाल काट्ने व्यवसाय अथवा नाई व्यवसाय नै पनि त एउटा रोजगारी त हो नि त, होइन?
हो, रोजगार
रोजगारी त सरकारले दिनु पर्थ्यो, यहाँहरूले त आफै रोजगारी बनाउनु भयो, आफैलाई स्वरोजगार भयो नि।
स्वरोजगार आफै हो, स्वरोजगार
यसरी स्वरोजगार गरेर बसेको मानिसहरूले एउटा आफ्नो पसलमा त आफू मात्रै त हुनुहुन्न, अरू काम गर्ने मान्छेहरूलाई पनि काम दिनुहुन्छ नि।
होइन। हाम्रो रोजगार हाम्रो जसरी भयो भने 50,000 जना मान्छे रोजगार पाइरहेछ।
कति मान्छेले रोजगार पाइराखेका छन्?
हजुर, अब त्यस्तो पेसा छ, 50,000ले रोजगार पाइरहेछ। किन हामी सैलुन खोल्यो, खोलेपछि आफै काम गर्यो, आफै काम गरेपछि बढी भयो भने ग्राहक फिर्ता गयो भने एकजना राख्छु, त्यसले पुगेन भने दुईजना राख्छु। अब अहिलेको सिचुएसनमा सबै आफ्नो आफ्नो पसल व्यवसाय गरेर अगाडि बढिरहेछ। कुनैमा दुईजना, कुनैमा तिनजना, कुनैमा एकजना, कुनैमा चारजना, यस्तो भएर अब हाम्रो नाई त के भन्नु, अब हरेक जाति यो पेसामा लागिसक्यो, केटादेखि केटीसम्म। हजुर, अब सबै पेसामा लागिसक्यो। अब अहिले सरकार जति भन्यो भने सरकारले ध्यान दिइरहेको छैन। हजुर,
यो नाई सङ्घमा आबद्ध धेरै पसलहरू छन्, काठमाडौँमा पनि छन्, 14 अञ्चलमै छन् अथवा सातै स्टेटहरूमा छन् भनेर यहाँले अघि नै भनिसक्नुभयो। यो पसल चाहिँ नाई सङ्घमा आबद्ध हुँदा र आबद्ध नभएको पसलहरू पनि त यहाँहरूले त केही छुट्याउनु भएको होला नि। यहाँहरूसँग त्यो आबद्ध भएका पसलेहरूले के सहयोग पाइराखेका हुन्छन् भन्नुहोस् त?
अब आबद्ध भएको पसलहरू अहिलेसम्म अब हाम्रो कम्तीमा श्रम विभागमा दर्ता छ हाम्रो। त्यो श्रमको अनुसार कम्तीमा एकजना सदस्यले 60 रुपियाँ तिर्नुपर्छ वर्षमा। हो, 5 रुपियाँ के अरे शुल्क तिर्नुपर्छ, 60 रुपियाँ यो तिर्नुपर्छ सदस्यता। अहिलेसम्म 1 रुपियाँ पनि तिरेको छैन, जति भन्यो भने सुन्दै सुन्दैन, तिरेको छैन। अब त्यो समस्या छ। म भर्खरै यो चैत 29 गते राष्ट्रिय सम्मेलन गरेको अनि यहाँ बस पार्क पार्टी प्यालेसमा, अनि अब त्यहाँबाट म महिनाको प्रत्येक सैलुनलाई महिनाको 200 रुपियाँ जसरी भयो भने जम्मा गर्नै पर्छ, न त यो 5 रुपियाँ नाई सङ्घमा छैन हामीलाई चलाउने।
जम्मा गर्ने।
कुनैलाई समस्या पऱ्यो भने म आफै कुदेर जान्छु। अब यति महँगो भइसक्यो, एउटा सदस्यको कामको लागि हेर्न गयो भने 500 रुपियाँ जसरी भयो भने खर्च भइहाल्छ। दिनमा 2-4 वटा पऱ्यो भने तब हाम्रो त महिनाको 1.5-2 लाख यसमै खर्च छ, कहाँबाट आउनु? हामी मजदुर मान्छे, 10-20 हजार कमाउने मान्छे हो, त्यति त आउन गाह्रो छ, समस्या छ। त्यही भएर तिमीहरू कोर्समा चाहिँ जसरी भए पनि महिनाको 200 रुपियाँ राख्नै पर्छ। सबैले पास गरे, त्यसमा पास गरिसकेका छ। म गाउँ गएको थियो, गाउँबाट भर्खर भयो एक हप्ता आएको। अब सबै साथीलाई मिटिङ राख्छु, एउटा समितिलाई मिटिङ राखेर यो काम अगाडि बढाउँछु। तर हामी अब सरकारले हाम्रो कुरा सुनेन भने, हाम्रो पेसालाई सम्मानित गरेन भने हामी समग्रमा आन्दोलनको मुड बनाएको छु, हामी आन्दोलनमा जान सक्छौँ।
भनेपछि यहाँले आफ्नो सम्मानको लागि आन्दोलन गर्नुपर्ने, कुनै व्यावसायिक सम्मानको लागि, कुनै व्यक्तिगत सम्मान गर्नु भने त होइन नि त।
हजुर हजुर हजुर, होइन, व्यक्तिगतको लागि होइन,
आफ्नो व्यवसाय र आफ्नो जातिलाई भनौँ न, अझ मधेसी जातिलाई त पर्याप्त नाई जातिलाई होइन सम्मान गर्नु पर्यो भनेर यहाँले आन्दोलन गर्दै हुनुहुन्छ।
जाति, हजुर हजुर, मधेसी जातिलाई होइन, नाई जातिलाई, नाई जाति।
ठिक छ। जस्तै पार्लर र नाईलाई हेर्ने दृष्टिकोण फरक चाहिँ किन पर्यो होला भन्नुहोस् त? किन यस्तो भइरहेको छ?
अब खोइ मान्छेको यहाँ सोच के हो या मलाई के लाग्छ, यिनीहरू अब ऊ के अरे तराईमा गएपछि ए यिनीहरू के छ कास्न, किन हामी गरिबी छु, मजदुर छु, हाम्रो धन सम्पत्ति छैन।
यहाँलाई के लाग्छ भन्न खोजेँ मैले, यहाँलाई चाहिँ के लाग्छ?
अब ऊ धन सम्पत्ति भएको मान्छे ए यसलाई अब 12 महिनामा 20 किलो धान दियो भने काम गर, गरेन भने हाम्रो गाउँबाट जा, न त हाम्रो रास्ता बन्द गरिदिन्छ, त हाम्रो के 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 गरिदिन्छ, हौ गाली गर्छ, दुनियाँ जहान गर्छ। किन हाम्रो अल्पसङ्ख्यक छु, कुनै गाउँमा 2 घर, कुनै गाउँमा 4 घर, कुनै गाउँमा 5 घर, उनीहरू त बढी बढी छन्, सबैले कपाल दारी काट्ने खोज्छ फ्रीमा, तर फ्रीको त कुरा होइन नि। अब त देश यति अगाडि गइसक्यो, 21औं शताब्दी छ,
होइन, 20औं शताब्दीमै भए पनि काम गराएपछि त निःशुल्क त गराउन पाइयो नि।
काम गराएपछि दिनुपर्छ, तर ऊ दिने पक्षमै हुँदैन, किनकि 20 किलो धान सधैँदेखि दिएको छु, म यही दिन्छु, नगदी दिँदिनँ। मैले के भन्छु, सबै साथीहरू जति छन् है गाउँ गाउँमा आफ्नो सैलुन खोल, नगदी कमाइ गर, बालबच्चा पढाऊ, शिक्षा दिन अगाडि हुन्छ, देश विदेश सबै काम गर्न सक्छ। शिक्षा हुँदैन कहीँ पनि काम गर्न सक्दैन। हाम्रो नेपाल सरकारको जागिरमा कुनैमा कहीँमा पहुँच छैन। छ कहाँ एउटा कपाल काट्ने पेसामा पुलिसमा चाहिँ नाईको कपाल काट्नेलाई दुई लिन्छ कहीँ कहीँ, हजुर। अब त्यो पनि अब त सबै जातमा गइसक्यो यो पेसा, हजुर, जसले पनि काट्न सक्छ, त्यस्तो छ।
जसले पनि काट्न सक्ने भयो।
तर हाम्रो जन्मजात पेसा हो, जसरी भए पनि सरकारलाई सम्मानित बनाओ, सम्मानित बनाएन भने हामी आन्दोलन गर्ने,
राम्रोसँग भन्ने, राम्रोसँग भन्दा सुनेन भने चिच्याएर भन्ने, सुनेन भने गएर झम्टेर भन्ने होइन त?
हजुर, झम्टेर भन्ने, झम्टेर भन्ने।
जसरी पनि आफ्नो कुरा त सुनाउनु पर्यो।
अब त्यस्तो भएन भने हामी देशभरि छुरा कैँची बन्द गरिदिन्छौँ, न त यहाँ पहाडमा भयो भने सबै खोजी खोजी आउँछ, तपाईँ ठाकुर हो? हामीले हो, मुस्लिम त होइन नि, हामीले होइन। अनि त्यसपछि पहाडको पनि पहाडीको साथीभाइसँग पनि काम गरिरहेको छु, जान्छु, जुठोमा टाउको खौरिन्छु, अरू काम त गर्दैन, टाउको चाहिँ खौर्छु, तराईमा त सबै काम गर्नुपर्छ। यस्तो जातलाई चाहे हामीले यत्रो हेपाई चपाई खाएर अहिलेसम्म हाम्रो अवस्था राज्य घरमा दयनीय छ। राज्यले आजसम्म केही पनि गरेको छैन। पेसालाई सम्मानित गर्नै पर्छ। पेसालाई सम्मानित गरेन भने हामी नाई जाति सम्मानित हुँदैन। त्यही भएर सर हाम्रो जसरी भए पनि यही सरकारलाई यही टेलिभिजनको मार्फत म ध्यान आकर्षण गराइरहेको छु। तपाईँहरू मन्त्री, प्रधानमन्त्री जति छ, अस्ति हाम्रो के अरे होटल एकानीतिमा प्रधानमन्त्री हाम्रो माननीय ओलीजी हामी त्यो मिटिङमा गएको थियो, भनेको थियो म 10,000 युवालाई कपाल काट्ने पेसामा जागिर दिन्छु। तर जागिर दिने तपाईँको ध्यान छ, तर यो पेसा सम्मानित बनाउने किन ध्यान छैन?
त्यसरी कुरा राख्नुभयो।
त्यसरी कुरा राखेको थियो प्रधानमन्त्रीले। अब हामीले त्यही सोचेछौँ।
उहाँले के जवाफ दिनुभयो तपाईँलाई?
हामीले जवाब दिएन, हामीले त सुनेर मात्र बस्यो। प्रधानमन्त्रीजी 10,000 युवाको कपाल काट्नेमा चाहिँ रोजगार दिन्छु त्यो भनेर भन्नुभयो, तर यो रोजगारै सम्मानित छैन, यो पेसै सम्मानित छैन भनेर त्यो ध्यान छैन। त्यो पनि ध्यान राख्नु पर्यो नि, सम्मानित पनि यो पेसा सम्मानित बनाउनुहोस्, जसको दिनुहोस्, जसको जागिर जसले गर्छ, कसैको रोक त छैन यो नगर्नु भनेर।
सम्मानित पनि बनाउनु पर्यो नि।
यो पेसा हाम्रो जन्मजात हो नाई जातिको। जुन दिन नेपालको संरचना भयो, विश्वके जुन दिन समुद्र मथन भयो, समुद्र मथनबाट सबै देवता निस्क्यो। सबै देवता निस्केर ब्रह्मा विष्णु महेश तिनजनालाई अधिकार दियो। अधिकार दियो है देशको संरचना गर्नेलाई। त्यो संरचनाको बेला हामी ब्रह्माको नाभिबाट नाईको जन्म हो, आजको होइन। त्यो ब्रह्माको नाभिबाट नाईको जन्म हो। नाईको यो कपाल काट्ने पेसा मनुष्य वनमानुक थियो जङ्गलमा, वनमानुक अहिले पनि छ, अहिले पनि छँदैछ। तर त्यो मनुष्य मनुष्यै छ, तर ऊ वनमा वन मान्छे बोल्छ। उसलाई जङ्गलबाट निकालेर ल्याएर अनि कपाल काट्नु पर्यो भनेर उसलाई
चटिक्क बनाइयो।
चटिक्क बनाउनु पर्यो त कोही छैन। अनि ब्रह्मा विष्णु महेश तिनजना बसेर त्यसको चाहिँ छलफल गर्यो। छलफल गऱ्यो भने अब के गर्ने, अब कसरी मनुष्यमा पैदा गर्ने यसको? अनि जन्मजात त्यहाँ ब्रह्माले आफ्नो नाभिलाई नाईले जन्म दिएर उसको कपाल सपाल काटेर चिटिक्क बनाएर अलि स्कुलमा पढाएर स्कुल खोलेर अगाडि बढाएर हामी त्यसैको वंश आज सबै चारोतिर छौँ, भरिभराउ हो। हजुर,
आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तै हामी कुरा गर्दैछौँ कपाल काट्ने, यो बहुत रमाइलो प्रसङ्ग ल्याउनु भयो यहाँले। यो ब्रह्माको नाभिबाट पैदा भइयो वन मानवलाई पनि वन मानवबाट चाहिँ अहिले जुन सहरमा चिटिक्क बनेर चाहिँ हिँड्ने बनाइएको छ, यो हामीले सुन्दरता दिने काम गरियो, तर हाम्रो सम्मान हुन सकेन।
हजुर हजुर हजुर, सुन्नु सौन्दर्य।
त्यही सौन्दर्यको लागि हामी अब आन्दोलन गरिराखेका छौँ र त्यही सौन्दर्यको हामी सम्मान खोजिराखेका छौँ, होइन? यो यहाँहरूलाई छिटै मिलोस्, त्यसको लागि हामी शुभकामना दिन्छौँ। जस्तै यहाँहरूले विभिन्न जिल्लाहरूमा कपाल काट्ने अथवा विशेष गरी काठमाडौँमै भनौँ, कपाल काट्ने अथवा दारी काट्ने अथवा फेसियल गर्ने विभिन्न कामहरू छ, त्यसको मूल्य तोक्ने त्यो आधार चाहिँ केलाई बनाउनुहुन्छ भन्नुहोस् त? के को आधारमा चाहिँ?
अब मूल्य तोक्ने आधार चाहिँ देशको महँगाई, घर भाडा, सागसब्जी, चावल जुन हिसाबले जान्छ उही हिसाबले हामी मूल्य वृद्धि गर्छौँ। हजुर, गाडी भाडा भयो, तेल भयो, चावल भयो, घी भयो, सागसब्जी भयो, घर भाडा भयो। किन हाम्रो त घर छैन, घर भाडा नै लिएर बसेको छु।
जस्तै यसरी यो मूल्य तोक्ने क्रममा चाहिँ जिल्ला नाई सङ्घहरू पनि प्रत्येक जिल्लाहरूमा, अघि नै यहाँले 77 जिल्लामा छ भनिसक्नुभयो, त्यो जिल्ला जिल्लामा पनि मूल्य तोकिदिने काम चाहिँ केन्द्रीय नाई सङ्घले गर्छ अथवा त्यो जिल्ला जिल्लाले नै गर्छ कि के हो? यहाँहरूको बारेमा जान्न मान्छेहरूले चाहिरहेको हुन्छ क्या।
अनि हाम्रो केन्द्र समिति छ, त्यो केन्द्र समितिको निर्णय हुन्छ। त्यो निर्णय अनुसार हामी जिल्ला समितिलाई अधिकार दिएका छु। जिल्ला कार्य समितिको जुन अध्यक्ष हुन्छ त्यो अध्यक्ष आफ्नो जिल्ला कार्य समिति बसाएर उहाँ पनि मूल तोक्नुहुन्छ। हजुर, किन सबै जिल्लाको सबै ठाउँको भाडा त एक छैन। अब काठमाडौँ त महँगो छ, काठमाडौँकै इसाराले गयो भने त गाउँघरमा त हुँदैन। त्यही भएर हाम्रो जिल्ला कार्य समिति छ, त्यो जिल्ला कार्य समितिले हामी चाहिँ यहाँ 2 वर्षमा एकचोटिमा वृद्धि गर्छौँ।
जस्तै अब यहाँले अघि नै भनिसक्नुभयो, फेरि दोहोऱ्याउँदा यो धेरै जस्तो हुन्छ, तर पनि मैले यहाँलाई सोध्नै पर्छ, यहाँलाई सरकारले सम्मान दिएको छैन, यहाँहरूले माग जे राखिराख्नु भएको छ त्यो माग सरकारले पुरा गरिराखेको छैन, होइन?
छैन छैन छैन।
तर पनि यहाँहरूले दर्ता गरेर चलाइराखेको पसलहरूबाट सरकारले कर चाहिँ उठाउने गरेको छ कि छैन? कर तिर्नुहुन्छ कि उठाउनुहुन्न?
कर उठाउनेमा त कर उठाउन त सरकार बाटो छ, उसलाई जतातिर भएबाट भयो भने पैसा आयो भने त उसलाई राम्रो छ। तर उहाँको सोचमा छ यो पैसा दोस्, यसको पेसा सम्मानित होस् नहोस् त्योसँग मतलब छैन, ऊ जाति अगाडि बढोस् नबढोस्। यो नेपालमा एउटा नाई जाति यस्तो छ, सबै जातिको अगाडि बढिसक्यो, सबैको पेसा बढिसक्यो, तर हाम्रो नाई जातिको न जाति बढेछ न पेसा बढेछ, अहिलेसम्म कसैले हेरेको छैन।
होइन, यो त धेरै सम्मानित हुनुपर्ने पेसा यहाँले अघि नै भन्नुभयो। कारण के हो भने यो सबैभन्दा जेठो पेसा हो, होइन?
जेठो पेसा हो। हजुर हजुर, जेठो जेठो।
सबैभन्दा पुरानो पेसा पनि हो। अब यहाँले यो सरकारले चाहिँ के गरिदियोस्, क्या ठ्याक्क के गरिदियोस्, के गर्दा चाहिँ हाम्रो सम्मान हुन्छ, होइन? यहाँहरूको माग चाहिँ के हुनसक्छ सरकारसँग?
हाम्रो माग चाहिँ एउटै हो, यो सरकार पहिले हाम्रो पेसालाई सम्मानित बनाओस्।
त्यो सम्मानित के गर्यो भने तपाईँहरू सम्मानित हुनुहुन्छ?
अब सरकार लेभलमा हाम्रो सरकारकोबाट हाम्रो तालिम दिएर हाम्रो तालिमको लागि गाउँपालिका नगरपालिकामा बजेट पठाएर हाम्रो जहाँ छ त्यहाँ सातौँ प्रदेशमा अब तालिम सुरु हुन्छ, त्यहाँ बजेट पठाइदियोस् नाईको नाममा, पेसाको नाममा। यो पेसा चाहिँ राजपत्रमा निकालेर सम्मानित बनाउँदो नाई पेसा नाई जातिको हो भनेर यसलाई सम्मानित गरिदोस् भनेर।
यस्तो जस्तै अघि नै हामीले कुरा गरियो नि, जसरी ब्युटी पार्लरहरू चाहिँ प्रत्येक वर्ष ट्रेनिङको लागि सिटिभिटी मार्फत अथवा अन्य भैँसीपाटीमा पनि छ, सिटिभिटीले पनि गर्छ, ट्रेनिङ दिनको लागि पैसा एउटा बजेट छुट्याएको हुन्छ।
सिटिभिटी होइन, त्यो भैँसीपाटी
तर नाई व्यवसायमा जस्तै कपाल काट्नेहरूको लागि ट्रेनिङ दिनको लागि, कपाल रङ्ग्याउनको लागि हुनसक्छ, कपाल कर्ली बनाउनको लागि हुनसक्छ, तालिमको त आवश्यकता पर्छ।
पर्छ पर्छ,
फेसियल गर्नको लागि अझ विशेष तालिमको आवश्यकता पर्छ, होइन?
आवश्यकता पर्छ।
त्यो आवश्यकता पर्ने तालिमहरू यहाँहरूले आफै दिइराख्नु भएको छ, आफै सिकाइदिइराख्नु भएको छ, होइन?
हो
तर सरकारले रोजगार सिर्जना गर्नपट्टि अलिकति लगानी गरोस्, वर्षमा धेरै छैन, जति सकिन्छ एउटा वर्षमा चाहिँ 50 जनालाई गरोस्, अर्को वर्षमा अर्को 50 जनालाई लगानी गरोस्।
रोजगार लगानी गरोस्, जति सकिन्छ गरोस् गरोस्,
त्यसो गर्दा चाहिँ 2 वर्षमा त के हुन्छ, 100 जना हुन्छ, होइन? अर्को 2 वर्ष पुर्यो भने अर्को चाहिँ 100 जना बढ्छ, 400 जना ट्रेनिङ पाइसकेको मान्छे हुन्छ, होइन?
थोरैबाट सुरु गरोस् न। हजुर,
भनेर यहाँहरूको विशेष कुरा भनेको चाहिँ के हो, माग भनेको चाहिँ के रह्यो भने सरकारले हामीप्रति पनि चासो देखाओस्, त्यो चासो भनेको नि सम्मान हो नि, होइन? त्यसै गरोस् भन्ने यहाँहरूको माग हो।
यो एउटा त्यो माग हो, पेसाको यो हो। हाम्रो जाति सम्मानितको लागि कहाँबाट हुन्छ? अब अल्पसङ्ख्यकमा हाम्रो राखिदिएछ, त्यो अल्पसङ्ख्यकमा अब तराईको छ बाहुन, कायस्थ, राजपुत, भुइँहार चार जाति छ। यहाँ पहाडको छेत्री बाहुन छ। अल्पसङ्ख्यकमा हामी ठाउँ पाउँदैन। मधेसीमा राखिदिया छ, त्यो मधेसीमा सबै मधेसी छ जति छ। अब विनोद चौधरी जस्तो मधेसी छ, ऊ पनि मधेसी कोटा पाउँछ। हामी यस्तो पिछडेको माने जातिलाई त केही पनि छैन। त्यही भएर सरकारले एउटा नाई जातिको कोटा पनि छुट्याइदोस् भनेर, चाहे जुन मार्फत होस्, चाहे ओबिसी मार्फत होस्, चाहे मधेसी मार्फत होस्, चाहे जुन मार्फत होस्, चाहे अल्पसङ्ख्यक मार्फत होस्, एउटा धेरै होइन, एउटा कोटा चाहिँ समानुपातिकको ठाउँमा नाई जातिको राखिदियोस्, पेसा सम्मानित बनाइदियोस्। यही दुईटा माग छ हाम्रो।
त्यति गरिसकेपछि संसदमा आफ्नो लागि टेबल ठोक्ने मान्छे, आफ्नो लागि आवाज उठाउने मान्छे हुन्छ, त्यसले गर्दा सम्मान पनि हुन्छ।
हजुर, आवाज उठाउने, आफ्नो कुरा राख्ने, सम्मान पनि।
त्यही त मैले अघि नै पनि यहाँलाई एउटा प्रसङ्ग जोडेको थिएँ कि तराईबाट आउने मधेसी मूलबाटै आउने नेताहरू पनि संसदमा त हुनुहुन्छ नि, नाईहरूको लागि उहाँले आवाज उठाइदिनु भएको छैन?
हजुर हजुर, एक शब्द न अहिलेसम्म तराईबाट जुन जति नेता आएछ, जति मधेसी नेताहरू पनि छ, नाईको लागि सबै काम नाई गरिदिन्छ, बिहेको, व्रतबन्धको, श्राद्धको सबै गरिदिन्छ। तर उनीहरूलाई एउटा नाईको आवाज एकचोटि संसदमा उठाइदिनु भनेर अनि छैन अहिलेसम्म। हामी हो।
त्योमा चाहिँ यहाँहरूको चित्त दुखाइ पनि भयो नि त, किनभने यहाँहरूले भोट हाल्नुहुन्छ, चुनावमा जिताएर पठाइदिनुहुन्छ।
हजुर, हामी दुईजना सांसदलाई भनेको थियो, एउटा उपेन्द्र यादवलाई म भनेको थियो, उपेन्द्र यादवजी मेरो नाईको एक शब्द उठाइदिनु उहाँ, त्यो पनि उठाएन। एउटा राजेन्द्र महतोलाई भनेको थियो, राजेन्द्रजी मेरो नाईको आवाज एकचोटि उठाइदिनु संसदमा, ल म आज उठाइदिन्छु, अहिलेसम्म उठाएको छैन। म दुईवटा नेतालाई भनेको छु, अरूलाई त भनेको छैन।
हजुर,
अब यसको बारेमा यहाँले अघि नै भनिसक्नुभयो नि त, अब पनि सुनिएन भने यसको लागि हामी चाहिँ कैँची र छुरालाई चाहिँ बन्द गराइदिन्छौँ।
सुनेन भने छुरा बन्द गरेर, हजुर, बाध्य हुनुपर्छ।
केही समय बन्द गरेपछि त आवाज त सुन्न बाध्य हुनुपर्छ नि त, होइन? र जस्तै यहाँ यस्तै आवाज सुनाउने क्रममा एकैचोटि चाहिँ संसदमा पुर्याउन सकिएन भने त्यो आवाज चाहिँ तलबाट लैजानको लागि अहिले त स्थानीय निकाय छ, जस्तै वडा छ, होइन, गाउँपालिका अथवा नगरपालिका छ, त्यसको ठाउँमा अध्यक्ष वडा अध्यक्षहरूलाई यहाँहरूले नाई व्यवसायलाई मान्छेहरूले हेपे, यिनीहरूलाई पनि सम्मान बनाउनु पर्यो टोल टोलमा।
हजुर हजुर,
तपाईँहरूले के गर्न सक्नुहुन्छ गर्नुहोस्। यस्तो सानो किसिमको माग चाहिँ यहाँहरूले राख्नु भएको छ कि छैन?
छैन अहिलेसम्म राखेको छैन अहिलेसम्म। अब त हेर्दै हेर्दै, पहिला त बाटो हेर्दै थियो, हामी बाटो हेर्दैछु 2064 सालदेखि आन्दोलनमा हामी पनि होम्या छु, तर यो लोकतन्त्र त 2064देखि आएको छ। 2064 सालदेखि जो चुनाव भयो नि, त्यो चुनावको प्रक्रियादेखि आजसम्म हेर्दै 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 आएको, कहीँ कोही उपाय छैन। हजुर, अब एकचोटिको त गयो, स्थानीय बितिसक्यो, अब अर्कोचोटिको फेरि सुरु भयो। हजुर, अब एकचोटिमा त हामी बाटो हेर्दै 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 5 वर्ष बिरायो, केही पनि उपलब्धि भएन।
केही पनि उपलब्धि भएन है।
अब चुप लागेर त बसेर त काम छैन। हामी चुप लागेको थियो, हामी इज्जतको साथ, सम्मानको साथ, अब हाम्रै समाज हो, हाम्रै नेपाली दाजुभाइ हो, हाम्रै गाउँले हो, हाम्रै देशवासी हो, मेरो लागि पनि केही गर्छ कि, बाटो हेर्दै हेर्दै हामी अब त बाटो बिरायो, खत्तम भयो। अब त केही न केही गर्नै पर्यो कि हाम्रो सबै भयो भने हामी बस सम्मानको साथ सबै साथीलाई त्यसै सम्मान गरिरहेको छु, होइन त? अब हेर्नुहोस्, तपाईँ दाढी तपाईँको काट्छु, तर माया तपाईँको लागि मेरो मनमा हुन्छ, किन तपाईँको छालामा अलिकति घाउ लाग्ने दिँदैन म। कम साहसको कुरो हो त। आफै तपाईँ रेजरले काट्यो भने 36 ठाउँ काटिन्छ, हो कि होइन? आफै रेजरले दाढी काट्यो भने कति ठाउँमा रेजरले काटिदिन्छ, घाउ बनाउँछ।
घाउ बनाउँछ, कुरूप बनाउँछ।
तर मैले त्यही दाढी हजुरको काट्यो भने एक थोपो कहीँ रगत निस्किने दिँदैन। म कति माया छ हजुरको माथि, हजुरको माथि कति सिरियस काम, कति माया छ त हजुरको माथि मेरो, तब हजुरको माया किन मेरो माथि आउँदैन त?
कति सिरियस छ काम गर्ने बेलामा, होइन? यहाँले ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो, होइन? किनभने कोही मानिसले आफू चाहिँ दारी काट्नलाई गाह्रो मान्छ, आफूले काट्दा चाहिँ घाउ हुन्छ भनेर डराउँछ, अनि ऊ सैलुनमा आउँछ, सैलुनमा आउँदा चाहिँ ऊ चटक्क परेर निस्कन्छ, तर त्यही सैलुनप्रतिको उसको सम्मान चाहिँ छैन, होइन?
गाह्रो मान्छे घाउ हुन्छ, डराउँछ, आउँछ, छैन छैन।
यो चाहिँ दुःखद पक्ष हो र योलाई गुनासो जसलाई चाहिँ यहाँहरूले सम्बोधन गरियोस् सरकारले भन्ने चाहनुहुन्छ।
यो मेरो गुनासो छ एकदम हो, समाधान। हजुर
जस्तै तपाईँ त नाई सङ्घको, राष्ट्रिय नाई सङ्घको अध्यक्ष मात्रै होइन नि त, तपाईँ त मधेसी ट्रेड युनियनको पनि अध्यक्ष हो, होइन?
हजुर हजुर हो
अनि त्यस्तै गरी तपाईँ त अझ संयुक्त, मैले सुनेअनुसार तपाईँ संयुक्त ट्रेड युनियन समन्वय समितिको महासचिव पनि भइसक्नु भएको मान्छे हो, होइन?
हजुर हो हो हो।
यति धेरै चाहिँ लामो समयदेखि ट्रेड युनियनमा आबद्ध भइसक्नु भएको मान्छेको आवाज पनि अहिलेसम्म मुखरित हुन सक्दैन, कसैले सुन्दैन भने अब यहाँहरूको स्टेप त योभन्दा अझ मजबुत हुनुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
सुन्दै मजबुत। अब हेर्नुहोस्, पार्टीहरूले त ट्रेड युनियनलाई केही बुझेको छैन। एउटा मेरै ट्रेड युनियन होइन, अरू अरू ट्रेड युनियनको, हजुर, अरू अरू ट्रेड युनियनको पार्टीले अर्कै बेनिफिटमा गइरहेछ। किन जबसम्म यो देशमा श्रम आयोग हुँदैन, मजदुरको हक हित कायमै हुँदैन। जब मजदुरको हक हित कायम हुन्छ अनि त्यसपछि मजदुरको ट्रेड युनियनको भैलु हुन्छ। त्यही भएर नेताहरू सबै मिलेर श्रम आयोग बनेको दिएको छैन। अहिले पनि हामी ज्ञापन पत्र बुझाएको छौँ श्रम मन्त्री, अर्थमन्त्री कहाँ, अर्थमन्त्री कहाँ ज्ञापन पत्र बुझाएको हाम्रो श्रम आयोग हुनुपर्छ भनेर, हुन्छ भनेर गएपछि सबैले भन्छ, तर दिने बेला कोही पनि दिँदैन। अहिले पनि भर्खरैको कुरो हो, सुरुदेखि नै अहिलेसम्म त्यही कुरो हो। अस्ति हामी बुझाएको अरू अरू के कृषि मजदुर के के भनेर दुईवटा कुरा ल्याएछ, तर श्रम आयोगको कुरा फेरिया छ। त्यही भएर फेरि हामी जेटियुसिसीको मिटिङ बस्यो अस्ति, बसेर फेरि हामी त्यसमा लागेछु। हामी अब श्रम आयोग आएन भने, मजदुरको अधिकार आएन भने देशमा हामी ट्रेड युनियन जेटियुसिसी, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसी केही न केही गर्ने मुडमा हामी छौँ। भएन भने हामी अब सातौँ प्रदेशमा 10वटा ट्रेड युनियन महासङ्घ मिलेर सातौँ प्रदेशमा हामी आन्दोलन सुरु गर्छौँ।
जस्तो यहाँले यति धेरै माग गर्दा गर्दै पनि यहाँहरूप्रति, जस्तै राष्ट्रिय महासङ्घप्रति पनि केही मान्छेहरूको, केही साना व्यवसायी पसल नाई सङ्घमै आबद्ध भएका केही पसलेहरूको गुनासो छ के? त्यो गुनासो चाहिँ के भने राष्ट्रिय महासङ्घमा हामी दर्ता लियो, होइन, हामीलाई मूल्य तोकेर पठाउँछ, तर हामी पसल राखेको ठाउँमा घरबेटीले समयभन्दा अगाडि नै उठाएर पठाइदियो, बोलाउँदा आउँदैन, सुन्दै सुन्दैन, ऊ आफ्नो पसल राम्रोसँग चलाएर बसेको छ, त्यति राम्रो त काम गरेन नाइसँगले भन्छ नि, गुनासो के हो?
अब नाइसेको गुनासो हेर्नु, यहाँ अरू देशको नाई त छैन, दुईवटा देशको नाई छ, नेपाली छ, इन्डियन छ। तर यहाँको घरपट्टिले के गर्छ, घरपट्टिको पनि पैसासँग काम छ। हजुर, इन्डियाको मान्छे आयो भने चाहे नेपालको मान्छे आयो भने नाई ऊ आफ्नो घर सटर भाडामा दिन्छ, न उसको एग्रिमेन्ट हुन्छ, न दुनियाँ हुन्छ, न जहान हुन्छ। नाई सङ्घलाई भन्यो भने उसको हातमा केही कागज छैन, हावाको भरमा नाई सङ्घलाई के भन्छ त? घरपट्टिलाई केही भन्न सक्छ? हामी गयो भने एउटा लिडरको नाताले, अध्यक्षको नाताले भन्छु, दाइ यस्तो नगर्नु, दाइ यो काम राम्रो छैन, उहाँलाई भन्छु। त उहाँको कुरा हो नि। जब तपाईँ एग्रिमेन्ट हुन्छ, कागज हुन्छ, त त्यसलाई त म छोड्दैन नि, छोड्नु मिल्दैन नि। तपाईँको साथमा एग्रिमेन्टै छैन, म के गर्नु?
तपाईँहरूले चाहिँ एग्रिमेन्ट भए पनि गइदिनु भएन अरे। मैले केही केही स्याम्पल पसलहरूमा सोधेको थिएँ, जस्तै तपाईँलाई बोलाउनुभन्दा अगाडि तपाईँ नाई सङ्घमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले केही पसलहरूमा सोधेँ, आबद्ध छु, नाई सङ्घले तपाईँहरूलाई के सहयोग गरिराखेको छ? खै अब मलाई घरबेटीले हटाइदियो, मैले चाहिँ 2-3 पटक भनिसक्यो, मलाई केही पनि गर्दैन, मैले पसलै सार्नु पर्यो। तपाईँ सदस्यता लिनुभएको छैन होला, तपाईँले एग्रिमेन्ट गर्नुभएको छैन होला, एग्रिमेन्ट पनि छ तर सहयोग गर्दैन, त्यतिसम्म भन्ने मान्छेहरू छन्।
केही छैन।
अब यहाँहरूप्रति नि गुनासो त हुनसक्छ नि त।
होइन, भन्ने मुखले भनेर हुन्छ। उसले मेरो सदस्य लिएको छैन, उसलाई म रेड कार्ड मात्र दिएको छु, रेड कार्ड लिएछ, पसल दर्ता गरेछ, न एक रुपियाँ सदस्य शुल्क तिरेछ, न केही तिरेछ, सिधै हावाको तालमा बोल्छ।
यहाँहरूको सदस्यता लिनको लागि चाहिँ प्रत्येक यो सलुन पसलहरूले के गर्नुपर्छ भन्नुहोस् त?
त्यो सदस्यता लिनुपर्छ, त्यसको लागि ऊ फोटो दिनुपर्छ, एउटा फोटो दियो, दुईवटा फोटो लिएर आओस्,
के त्यसको लागि के गर्नुपर्छ? मैले भनेको पैसा पनि दर्ता शुल्क लाग्छ, तिर्नुपर्छ।
हो सदस्य शुल्क तिरोस्, ऊ दर्ता ल्याओस्, त्यसपछि ऊ आफ्नो आइडी कार्ड ल्याओस्, त्यो आइडी कार्ड ल्याओस्, साल साल उसको सदस्यता तिरोस्, सिस्टम आओस् न। ऊ सिस्टममा आएपछि हाम्रो अफिस छ, अफिसमा आओस्, ऊ आफू सबै काम गर। सधैँ फोनमा एक कुनैले एक मिस कल हानिदिन्छ, अनि म यताबाट फोन फर्कायो भने को हो त, फलानु मान्छे हो, के भयो त, यस्तो भयो आउनु न, यस्तो भयो आउनु न, हाम्रो ठिकै छ, आउँछु म, जान्छु। गएपछि बस्नु। अब म उसको पसलमा गएँ भने म यहाँ बसिरहेको छु, उसको ग्राहक आयो भने ऊ कपाल काट्नेमा व्यस्त भयो, दारी काट्नेमा व्यस्त, म त्यहाँ बसिरहेको छु। भयो केही त? म गएपछि त उस काम छोडेर आफ्नो काममा लाग्नुपर्छ नि।
किन बोलाएको हो त्यो कामतिर लाग्नु।
किन बोलाएको त्यो जुन काम बोलाएको छ त्यो काममा लाग्नुपर्छ नि। म त्यहाँ त्यसको पसलमा गएँ भने मलाई त कुर्सी दिन्छ, ल बस्नुहोस्। अब बसेपछि ग्राहक आयो भने एकछिन पख्नु न, हिँड्छु, एकछिन पख्नुहोस्, एकछिन, अब ऊ काममा लाग्छ, म त्यहाँ बसिरहेको छु। यस्तो पनि छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन। यहाँले चाहिँ कपाल काट्न आउने ग्राहकहरूलाई भन्नुपर्ने कुरा अथवा नेपालको चाहिँ सरकारलाई भन्नुपर्ने कुरा अथवा यहाँ विदेश विशेष गरी तराई मधेसका प्रतिनिधित्व गर्नुहुन्छ, तराई मधेसको मान्छेलाई भन्नुपर्ने कुरा अनि पहाडिया मान्छेहरूलाई भन्नुपर्ने, यो चारै पक्षलाई यहाँले भन्नुपर्ने कुरा चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
म यो सबै पक्षलाई, चाहे तराईको होस्, चाहे हिमालको होस्, चाहे पहाडको होस्, चाहे सरकार होस्, चाहे देशको ब्युरोक्रेसी होस्, चाहे जेसुकै होस्, एउटा मजदुरदेखि मालिकसम्म मेरो आवाज त्यति हो, मेरो नाई जातिलाई एउटा पेसा सम्मानित बनाइदियोस्, एउटा चाहिँ संसदमा एउटा सिटको व्यवस्था गर्दोस् कि नाईको आवाज उठोस् भनेर व्यवस्था गर्दोस्।
चाहे सरकार होस्।
हामी धेरै न कसैको धन चाहियो न सम्पत्ति चाहियो, हाम्रो सम्मान चाहियो। जति जति म सबै नेपालको नागरिकलाई ठुलोदेखि सानोसम्म जति म सम्मान गर्छु, मेरो सम्मानित कुर्सी हो। उही सम्मानित कुर्सीमा म जसलाई बसायो भने, जसलाई राख्यो भने सम्मान गरेर पठाउँछु, राम्रो गरेर पठाउँछु, एकदम नेचुरल उहाँको एकदम फेसलाई हेभी बनाएर म पठाउँछु। जहाँ गयो भने उसको कपालको डिजाइनर, उसको उहाँको अनुहार कस्तो छ त्यस्तो डिजाइनको कपाल काट्ने मान्छे हामी। तपाईँको कति त सोच छ, तपाईँको मेरो अनुहारमा ठाकुरजी कस्तो कपाल सुहाउँछ, बोले ल ठिक छ, तपाईँको अनुहार अनुसार म कतिजनालाई काटेर देखाइदिएँ, ओहो ठिक छ ठाकुरजी, राम्रो कुरो हो हजुर। अन्त अनुहार कस्तो कपाल काटिदिन्छ कस्तो, हाम्रो तालिम भयो भने, हाम्रो पेसा सम्मानित भयो भने हाम्रो तालिम सेन्टर भयो भने हामी त्यहाँ नै सबै विचार दिन्छौँ त त्यस्तो त्यस्तो मान्छे निस्किन्छ, त्यस्तो कामदार निस्किन्छ काम गर्ने।
तालिम सेन्टर चाहियो।
तालिम सेन्टर चाहियो। न सरकार तालिम सेन्टर दिन्छ, न सरकार राजपत्रमा मेरो पेसालाई निकाल्छ, न मेरो जातिलाई सम्मानित गर्छ, न मेरो संसदमा कुनै आवाज उठाउनेछ, न मेरो गाउँपालिकामा उठा, न नगरपालिकामा छ, न प्रदेशमा छ, कहीँ छैन। हामी त चारौतिरबाट तिरस्कृत छौँ। त्यही भएर हामीले सरकारसँग न झगडेको गाली गरेको छु, न झगडा गरेको छु, न केही गरेको। म सम्मानको साथ म सरकारलाई पनि भन्छु, समाजलाई पनि भन्छु, सबै मेरो पेसालाई सम्मानित बनाइदियोस्, मेरो जातिलाई सम्मानित बनाइदियोस्, यति मेरो भनाइ छ।
यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। यहाँको व्यवसाय, यहाँको पेसाप्रतिको सम्मान सरकारले अथवा नागरिक पक्षबाट पनि होस्, शुभकामना दिन चाहन्छु।
ल धन्यवाद यहाँ दुई शब्द राखिदिनेको लागि। त्यसको लागि म तपाईँको कम्पनीको, तपाईँको साथीको सबैलाई धन्यवाद दिँदै म नेपाल राष्ट्रिय नाई सङ्घको केन्द्रीय अध्यक्ष पल्टन ठाकुर, मेरो घर सर्लाही छ। म यति भन्दै तपाईँलाई धन्यवाद दिँदै म दुई शब्द यहीँ अन्त गर्छु। नमस्कार।
आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट क्यामेरामा सिर्जना गौतम अनि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।